शुभ बिहान। सुन्दर बजार नगरपालिका वार्ड नम्बर 7 पाउँदीबाट। यो पाउँदीको धानबारी रमाइलो छ नि त। धान पहेँलै भएको छ, काट्नेवाला भएको छ। अब भटोरबाट हिँडेर मर्निङ वाकमा आइयो यहाँसम्म। पाउँदी उता गेटसम्म जाउँ, त्योपछि फर्किने है त। ल पाउँदीको धानबारी सब मर्निङ वाकमा छन्। बाबा मर्निङ वाकमा क्या हो? हो, केही भन्नु छ? रमाइलो छ, बुढाबाहरू मर्निङ वाकमा हिँड्नु भएको छ। पाउँदी गेटसम्म पुगेको छैन। अब त्यसपछि तल शिव मन्दिरतिर यसो घुम्नु पर्ला। हजुर, अब धान रोप्न र गोड्न सक्दैन के अरे, खिच्ने मात्रै त मेरो काम। ए यहाँ त ढलेछ मजा। आनाती होला यहाँ, आनाती धान यो चामल हुन्छ, राम्रो सिन्छ। आनाती बारीमा यो बाटो भटौराबाट आउने बाटो आएर यो आनाती धान भएको बारीमा, तर सुते चाहिँ अर्को भएर एकदम आनाती धान लट्टे खानालाई युज गरिन्छ प्रायः, लट्टे खट्टे। ल मजाको धान बारी, के धान हो थाहा भएन। तर रमाइलो एरियामा धानबारीको बिचमा घर पनि टन्न राम्रो छ। यहाँ एउटा स्न्याप हान्नु है त, दामी छ। एक घन्टा मर्निङ वाक। यो घाँस दामी सिरपाती घाँस जस्तो, भट्टा मस्याङ बोडी धानबारीमा माथिबाट कता आउने गाडी हो। यो बजार पाउँदी बजार आइपुग्नु लाग्यो बल्ल। पाउँदी बजार आइपुगेँ। पाउँदीको यो जीपहरू गाउँ गाउँमा जाने जीपहरू यहाँ पाइन्छ। भोलि पर्सिबाट अब प्यार्लुङ जाने, भोलि पर्सि होइन भोलि जीपहरू सामान लोड गरेर काँधमा लगाएर घाँस माथि जानको के भन्छ भने रनिङ गर्दैछन्। फलफुल बजार, फलफुल र तरकारी बजार, त्यहाँ बेला सुन्तला स्याउ के हो जीपहरू टन्न छन्। स्कर्पियो काउली कोरीबाटी गर्दै खाँदा ठ्याक्कै पाउदी बजार आइपुगेँ। पाउदी बजार होइन, तरकारी त दामी बनाएर आएको थियो है। चेकिङ हुँदैछ है, सवारी चेक जाँच। लमजुङ भ्रमण गर्नुभएकोमा विदेशी पर्यटकहरूलाई धन्यवाद व्यक्त गर्छौँ। पाउँदी आइपुगेँ। पाउँदीको यो welcome gate नजिकको होइन। यहाँबाट सुन्दर बजार जान कति लाग्छ होला? सुन्दर बजार 3 किलोमिटर। सुन्दर बजार जाने बाटो यो। एकछिन त्यहाँसम्म हेरौँ। यहाँबाट पाउँदी बजार कस्तो हेरेर माथिबाट। सुन्दर बजार नगरपालिका प्रहरी चौकी यो पाउँदीको। बिहानको झुल्किएको घाम चाहिँ उज्यालो देखिएको छ, बल्ल घाम झुल्क्यो 7:30 लाग्यो। अब रुखहरू क्या दृश्य क्या राम्रो छैन। ल तपाईँहरूले पाउँदी बजार, सुन्दर बजार, भटेबजार, सिँढीबार घुम्न आउनु है त।
प्रहरी चौकी पाउदी यहाँ आइपुगेँ। अब फर्केँ है त। चौकीबाट उँधो रोडहरू छ, राम्रो दृश्य। बिहानको कलिलो घाममा मर्निङ वाक हिँडेँ, भिटामिन डीको स्रोत। ल घाम त्यहाँबाट झुलिया छ पाउदीबाट। पाउदी बजार यो सुन्दर बजार जाने बाटोपट्टि बोलेरो जिपहरू प्याक भएर गइसक्यो। सामान भनेको ट्र्याक्टर मर्स्याङ्दीतिरबाट एउटा अर्को बोट लमजुङ जाने बाटो। पहिलाको यो पुरानो झोलुङ्गे पुलको बाटो, यो पुल हुँदै जान्थ्यो पहिला। उता पाउदीबाट राइनास जाने बाटो झोलुङ्गे पुल। ल झोलुङ्गे मर्स्याङ्दी आफ्नै गतिमा सुसाइरहेको छ। रमाइलो यात्रा। अहिले मोटरेबल पुल, मोटर चाहिँ त्योबाट जान्छ, मान्छे सर्टकट हिँड्दै जाने बाटो यो। मर्स्याङ्दी पुलमाथि हिँड्दैछ बिहान मर्निङ वाकमा आएको थिएँ। यहाँबाट हेरौँ अब मर्स्याङ्दी तल पुग्दैछ। माछा कति मिठो होला खै, माछा खानु चाहिँ पाइरहेन। भेग तनहुँ भेग यो उतापट्टिको यो लमजुङ शिव मन्दिर, त्यहाँ शिव मन्दिर पुग्ने हो। मर्स्याङ्दी खोला बगिरहेको मजासँग पारी अँधेरो भयो। मर्स्याङ्दी पुलबाट माथिल्लो पनि खिचेँ एकखेर। सर हेर माथिको दृश्य, पुलको दृश्य, झोलुङ्गे पुल खोला छ यसरी वरिपरि खिचौँ है त। मर्स्याङ्दी नदी यहाँबाट राम्रो आउने रहेछ फोटो त। एन्टी लाइट पऱ्यो हामी, राम्रो दृश्य ल। पुलमा बसेर खिचेँ एकखेर सर लाएर पारिपट्टिको दृश्य पाउदीको दामी आएको छ ल। तर एन्टी लाइट परेर क्या राम्रो आएन। राइनास जाने बाटोबाट ओह्रालो झर्दै अहिले चाहिँ माथि गाउँमा त पुगेन। पुलको दृश्य यहाँबाट फेरि खिचौँ है त। वाह दामी सिन। उता शिव मन्दिर, शिव मन्दिर जाने झोलुङ्गे पुल क्रस गरेँ। अप एन्ड डाउन झोलुङ्गे पुल पाउदीको मोटरेबल बाटोको पुल पनि हेरौँ। राइनासकोट रिजोर्ट हाम्रो प्रदेश मन्त्री टकराज गुरुङको त्यो चाहिँ त्यहाँ पनि पसौँ एकचोटि।